चितवन क्षेत्र नम्बर 2 बाट दोस्रो पटक निर्वाचित भएका पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद निलम्बनमा परेसँगै हाल यो बहसको विषय बनेको छ। जनताबाट अनुमोदन भएका प्रतिनिधि सभा सदस्यलाई आरोप लागेर अदालतमा ठुनछेक बहसको फैसला नआउँदै सभामुख देवराज घिमिरेले सोमबार सांसद पद निलम्बन गरे। जुन विषयको चर्चा चुलिँदै गएको छ। लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। उनी विरुद्ध मुद्दा दायर भएपछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गर्न संघीय संसद सचिवालयलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा संसद सचिवालयले लामिछानेको सांसद पद निलम्बन भएको सूचना सोमबार निकालेको हो। पहिलो पटक दोहोरो नागरिकता प्रकरणमा लामिछानेको सांसद पद गएको थियो। त्यसपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो। नागरिकता विवादमा मुछिएपछि गृहमन्त्रीको पद समेत गुमाएका लामिछाने उपनिर्वाचन मार्फत फेरि संसद छिरेका थिए। पहिले लिएको नागरिकता खारेज भएपछि उनको पूर्ण नेपाली नागरिकता प्राप्त गरेका थिए। त्यसपछि उनी चुनाव लड्न योग्य ठहरिएका थिए। उपनिर्वाचनमा उनले चितवन क्षेत्र नम्बर 2 मा 54,175 मत पाएका थिए। सम्पत्ति शुद्धिकरणको मुद्दाले यसपटक फेरि लामिछानेको सांसद पद निलम्बनमा परेको छ। संसद सचिवालयले उनको सांसद पद निलम्बन गरेसँगै रासोपा नेता तथा कार्यकर्ता भने असन्तुष्ट बनेका छन्। उनीहरूले सभामुखको कार्यालयले पक्षपातीपूर्ण व्यवहार गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा अन्य आरोप लागेका र आरोप प्रमाणित भएका सांसदहरू पनि रहेको, तर उनीहरूमाथि कारवाही नगरिएको भन्दै रासोपा पंक्तिले आपत्ति जनाइरहेको छ। लामिछानेको मुद्दा अदालतमा ठुनछेक बहसकै क्रममा रहेकाले फैसला नआउँदै हतार हतार निलम्बन गरिनु अन्याय भएको उनीहरूको जिकिर छ। यस निर्णय विरुद्ध रासोपा अदालत जाने तयारीमा छ।
हामी हिजो एउटा अदालती एउटा न्यायको लडाइँमा छौँ र यो मात्रै अन्तिम होइन, जिल्ला हुँदै हामीले न्यायको मार्गमा हामीले सक्ने सम्भव भएसम्म नेपालको कानुन संविधानले निर्माण गरेका सबै न्याय प्रक्रियामा हामी सहभागी हुन्छौँ। त्यो गरिरहँदा हामीलाई विश्वास के हो भने जुन जुन आरोपहरू अहिले जुन जुन मुद्दाहरू दर्ता भएको छ ती आफैमा खारेज हुनेछन् भन्ने हाम्रो विश्वास हो।
कानुनका जानकारहरूका अनुसार लामिछानेको सांसद पद निलम्बन गर्नु कानुनकै चरम दुरुपयोग भएको बताउँछन्। अदालतले फैसला नगर्दै हतार हतार सभामुखले सांसद जस्तो गरिमामय पदलाई हल्का रूपमा लिएको उनीहरूको तर्क छ। कुनै व्यक्तिमाथि न्यायिक प्रक्रिया चलिरहेको छ र त्यसको फैसला नआउँदै सभामुखबाट भएको यो निर्णयले भविष्यमा समेत गलत नजिर बस्ने उनीहरूको भनाइ छ।
ज्यान मार्ने उद्योग लगाएका मुद्दा लगाएका चाहिँ माननीयहरू पनि संसदमा उपस्थितै भए। अहिले म नाम भन्न चाहन्न, तर अभियोग लाग्दैमा चाहिँ कुनै कुरा चाहिँ हाम्रो संविधानले के ग्यारेन्टी, संविधानको धारा 20 हामीले हेर्नु जरुरी छ। कुनै अभियोग लाग्दैमा ऊ दोषी हुँदैन, किनभने दोषी हुनको लागि त अदालतले अन्तिम फैसला गर्नुपर्छ र युनिभर्सल संसारको न्याय प्रणालीमा अदालतबाट दोषी प्रमाण नहुन्जेलसम्म चाहिँ त्यो मान्छेलाई हामीले निर्दोष ठान्नुपर्छ।
लामिछाने विरुद्धको सहकारी प्रकरण हाल सम्पत्ति शुद्धिकरणमा रूपान्तरण भएको छ। सरकारले लामिछानेमाथि सहकारी रकम अपचलनमा कुनै पनि बलियो प्रमाण फेला नपारेपछि सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएको देखिन्छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान नै गर्ने हो भने खरदारदेखि मुख्य सचिव र वडा अध्यक्षदेखि राष्ट्रपति प्रधानमन्त्रीसम्मकै लहरो तानिन सक्ने कानुनविदहरूको दाबी छ।
सबैको लिभिङ स्ट्यान्डर्ड हेर्दा, उहाँहरूले चढ्ने गाडी हेर्दा, उहाँहरू बसेको आलिसान महल बङ्गला हेर्दा, उहाँहरूको खर्च विवरण हेर्दा, सबै कुरा हेर्दाखेरिमा इभन उहाँले लगाएको कोटको मात्रै हिसाब किताब गर्दा पनि सबै शुद्धिकरणमा पर्छ। सामान्य वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म पर्ने सम्भावना देखिन्छ।
यता लामिछानेको सांसद पद निलम्बनमा परेपछि रासोपामा संसदीय दलका नेता को हुने भन्ने बहस सुरु भएको छ। लामिछाने निलम्बनमा परेपछि रासोपा संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ, कार्यवाहक सभापति दिपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले, सहमहामन्त्री सुमना श्रेष्ठले संसदीय दलका नेताका रूपमा आफूलाई अघि सारेका छन्। निलम्बित सांसद तथा सभापति लामिछानेले अर्याललाई हिरासतबाटै कार्यवाहक सभापतिको टीका लगाइदिएको भन्दै रासोपाभित्र एउटा पक्ष असन्तुष्ट देखिन्छ। 2 महिनाभन्दा लामो समयदेखि लामिछानेको हिरासत बसाइसँगै रासोपामा आन्तरिक विवाद र किचलो समेत सुरु भएको देखिन्छ। लामिछानेको अनुपस्थितिमा नेतृत्व कसले हत्याउने भन्ने सम्मको होडबाजी आन्तरिक रूपमा सुरु भएको देखिन्छ। सहमहामन्त्री सुमनालाई संसदीय दलको नेता बन्न नदिन रासोपाकै सांसदहरूले समानुपातिक सांसदलाई दलको नेता मान्दा गलत सन्देश जाने तर्क गर्न थालेका छन्। प्रत्यक्ष जितेको सांसद दलको नेता बन्दा कार्यकर्तामा राम्रो सन्देश जाने एकतर्फी नेताहरूको तर्क छ। विवाद बढ्दै गएमा निर्वाचन नै हुन सक्ने सम्भावना छ। निर्वाचनमा गए सभापति।
लामिछानेका प्रिय पात्र दिपी अर्याल नै संसदीय दलको नेता बन्ने देखिन्छ। संसदको हिउँदे अधिवेशन सुरु हुने समय नजिकिँदा संसदमा पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने दलको नेताको नाम टुङ्ग्याउनु पर्ने दबावमा रासोपा देखिन्छ। भर्खर जन्मिएको दलमा पदका लागि भएको यो हानथापले कार्यकर्तामा भने नकारात्मक सन्देश गएको टिप्पणी हुन थालेको छ। तथापि संसद बैठक सुरु हुनु अघिसम्म यो विषय निरूपण भइसक्ने रासोपा नेताहरूको दावी छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।